गाजर पनि के खालको ल्याउनु भयो? अलिक छानेर त ल्याउनु, कुहिएकोहरू ल्याउनु भएछ।
छन्दा छन्दा राम्रो चाहिँ त्यही हो। अहिले बर्खामा स्टकहरू सबै बिग्रेको हुन्छ दोकानतिर हो।
हजुर।
यो त सबसे राम्रो पो ल्याएको यतिको त।
दिनभरि घाम लाग्छ, बेलुकी भएपछि फेरि दिन बिग्रिन्छ। के भएको यस्तो?
ड्याम्मै फगीले ढाक्यो।
त्यही त, दिनभरि चर्को घाम लागेको थियो, आज त लुगाहरू चाहिँ मजाले सुक्यो।
ठुलो ठुलो काट नि दुइटा।
हुन्छ।
पुगेन भने फेरि काट्दा भइहाल्छ।
मिडियम साइजको छ हौ, ठुलो ठुलो त छैन, मिडियम साइज ल्याउनु भएछ नि त्यस्तै।
एउटा भए हुन्छ गाजर?
गाजर हुन्छ, एउटा भए पुग्छ। त्यो यस्तै हुन्छ कि।
खाँदिलो खालको हुँदैन। हुन्छ होला हौ त्यति भए।
पानी पानी रहेछ। पुग्छ यति भए पुग्छ।
पानी छिटाउन थाल्यो बुढी बाहिर।
त्यही त।
एकपट्टि चुल्हा खाली भयो त हौ।
अब पानी बसाउँछु, यो काट गरौँ न। पहिला रेडी होस् न कि, त्यहाँ थुक्पाको लागि पानी बसाउनुपर्छ। थुक्पाको पानी बसाइहाल्नु पर्यो, अन्त मात्रै काटकुट गर्नु पर्यो।
कस्तो धुवाँ भएको छ्या।
भित्र गुम्सिँदैछ, बाहिर पनि
हावा चल्दैछ बाहिर कि।
अब कटिङ गर्छु।
ल है, फेरि पानी आयो है यतातिर त।
पानी त यही बर्खा हो, पानी त आइरहेछ।
आज त पानी झरी बरु सुपवाला खाएको दामी हुन्थ्यो होला पुरा है।
त्यही त, यस्तो पानी पर्छ भनेर के थाहा हुन्थ्यो? दुईटा मात्रै बनाउँछु ल। अब थुक्पा पनि हालिदिन्छु, पानी उम्लेछ।
बत्ती गएर विश्वास भयो नि हो बुढा, के गर्नुपर्ने?
बत्ती आउँछ होला। डल्लै हाल्छ त्यो थुक्पा कि आधी?
हेरौँ न अहिले लाउँदा।
ला, टुक्रा टुक्रा थियो क्या हो?
टुक्रा टुक्रा छ।
हुन्छ, छोडिदेऊ हुन्छ।
उफ्रिएको रहेछ नि त। है, पुग्छ नि।
हेर न अन्त। हाल न हौ अलिकति, खाएपछि मजाले नै ड्याम्मै हुने गरी खानुपर्छ हौ।
तपाईँलाई चित्त बुझ्दैन कहाँ।
अन्त खाएपछि अन्त मजाले खानु पऱ्यो नि त हौ।
ल, लगाइदिन्छु ल।
नेपाली खुवाइ पो त हौ, नेपाली खुवाइ।
डल्लै लगाइदिएँ है।
डल्लै लगाऊ।
बनाउनुपर्छ कि हालिँदै।
एकपल्ट खाएपछि चाहिँ महिना दिन जस्तो याद नआउने खालको खानुपर्छ क्या, सेडिस हुने खालको।
मलाई पनि तर साह्रो मनपर्छ।
फेरि पानी आयो है।
भएछ, भएछ, भएछ।
तातो छ, बिस्तारै गर। हैत्तेरिका, बत्ती गएर विस्वाद भयो हौ, छ्या।
त्यही त। आउँछ होला हौ।
अलिकति पानी पर्नु हुँदैन, बत्ती गइहाल्छ। खै के हो यस्तो। भयो त अन्त। सेलाउनु पर्छ अलिक।
अलिक सेलाउनु पर्छ। एकछिन सेलाउँछु ल। एकछिन सेलाइराख्नु पऱ्यो। बनाउँछु ल अब।
ल।
एकपट्टि नुडल, एकपट्टि अन्डा। सेलाउनु बत्ती आएन। अन्डाको लागि फ्राई पनि बसाउँछु। यो कस्नु पर्ने रहेछ हौ।
आज चाहिँ कराही ठुलो बसाइदिएको।
हजुर, सजिलो हुन्छ नि त। अन्डाको लागि पनि तेल लगाइदिन्छु।
हजुर, यहाँ हुँदैछ है काका, पर्खिनुहोस् है।
अचार पिस्नु पऱ्यो, यो पनि भइहाल्यो। लाइट नआउने रहेछ नि।
त्यही त हो। धम्ती भयो।
भयो, अचार पिस्नु पऱ्यो।
भयो, निकाल्दै अब सबै भयो होइन?
भयो, अब अचार पिस्छु।
बत्ती आएर ढुक्कै भयो है। ल खाउँ। बत्ती जान्छ, खाइहाल्नुहोस् फटाफट। मलाई चाहिँ चाउमिन चाहिँ यस्तै सादा मनपर्छ क्या।
अचारहरू लगाएर खानुपर्छ, वाइटमा त हुनुपर्छ खास नुडल।
त्यही कारण त तिमीलाई कलर नलगाऊ भनेको।
मलाई पनि यस्तै मनपर्छ।
Go.
खाऊ ल।
सक्लाएको जत्रो खानु।
अघि तपाईँ भन्नुभएको होइन अन्त? सधैँ
ल खाउँ है। फर्स्ट बाइट खाइ ल।
हुन्छ। दामी भएछ है।
दामी। स्वाद पऱ्यो, स्वाद।
अचार पनि दामी भयो।
वाउ। मेरो बुढीको हात चाहिँ के छ छ हौ। दामी।
अचार पनि दामी भएछ। नुन ठिकै भयो होइन?
राइट भएछ। दामी।
सस खानुहुन्छ भने छ है।
छ, हालेको छु। यसरी दलेर रातो रातो बनाएर खानु छ। धन्न बत्ती आएर चाहिँ है, ढुक्कै भयो। पानी पनि रह्यो हो।
अब फेरि राति आउँछ होला पानी है। अहिले त एकछिनको लागि हो। दिनभरि अन्त चर्को घाम लागेको नि त। दामी भयो। धेरै दिनमा खायौँ है हामीले नुडल्स।
स्वादिष्ट।
पाउँछ रेस्टुरेन्टतिर।
घरमा बनाएकै उयो हुन्छ नि हो।
घरमा बनाएको भने सफा हो, मिठो।
हजुर।
अब यो प्लेन छ तर कति मिठो छ। बाहिरको चाहिँ कस्तो पाराले बनाएको हुन्छ नि त्यो भित्र किचनमा। मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो अनि मेरो बुढीलाई पनि धन्यवाद, मिठो भयो।